मलाई यस्ता अवस्थामा पारी अनाथ बनाई तपाईँ कहाँ जानुभयो? जगदीश्वर श्री महादेवलाई यज्ञमा नबोलाउँदा यस्तो भयो, यसैले तपाईँको प्राण पनि गयो, मेरो यो अवस्था भयो। यति भनी बिरनी बतास लड्दा ठुलो केराको थाम ढले झैँ गरी फेरि भूमिमा ढलेन। केही बेरपछि फेरि होस आयो र नाना तरहको शोक गर्दै महावीर वीरभद्रसित बिन्ती गरिन्, हे ईश्वर वीरभद्र, दक्ष प्रजापति अति अज्ञानी हुन्, अहंकारी पनि हुन्, उनलाई ज्ञान थिएन। त्यस्ता मूर्खलाई नाश गरी हजुरलाई के फाइदा होला? मलाई विधवा नबनाए मेरा स्वामी दक्ष प्रजापतिलाई बिउजाई मेरो उद्धार गर्नुहोस्। हे वीर, हामीले सृष्टि गरी आफूले सृष्टि गरी आफैले संहार गर्नु योग्य छैन। हजुर कस्ता भने सृष्टि स्थिति संहारकर्ता महारुद्र पनि हजुर नै, श्री महादेव पनि हजुर नै, आदि अनादि ब्रह्मा विष्णु शिवजी पनि हजुर नै होइ बक्सिन्छ। हे।